कहिलेसम्म यो देशको सरकारले शैक्षिक संगठन भनेर, अनेरा सोमियो भनेर, नेपाल विद्यार्थी संघ भनेर गाउँ गाउँमा पढ्नुपर्ने विद्यार्थीहरूलाई ढुङ्गा मुढामा प्रयोग गर्छ। तर जबसम्म हामी जस्ता वीर गोर्खालीका सपुतहरू छौँ, जबसम्म हामी जस्ता नेपाल आमाका सन्तानहरू छौँ, तबसम्म यो देशमा राष्ट्रघाती एमसीसी भित्रिन दिँदैनौँ। आज हाम्रो लडाईँ भनेको सामन्तवादी सरकारहरूसँग हाम्रो अधिकार प्राप्त गर्ने लडाईँ हो। यो 21औं शताब्दीमा पनि हाम्रो छोरी, हाम्रो बहिनीहरू 6 बजेपछि सुरक्षित महसुस गरेर घर बाहिर निक्लिन सक्दैनन्। हाम्रो क्रान्ति हो, कुनै दलको झन्डा तल आबद्ध भएर होइन, कुनै राजनीतिक संगठनको झन्डा तल आबद्ध भएर होइन, हाम्रो नेपाल आमाको, हाम्रो देशको झन्डा उचालेर आज हामी यो सामन्तवादी दलाल सरकारको विरुद्धमा उत्रिएका छौँ। अब तपाईँले फैसला गर्ने हो, यो तपाईँहरूको लडाइँ हो साथीहरू। कहिलेसम्म यो सरकारले हाम्रो देशका नौजवान युवाहरूलाई रोजगार दिनबाट वञ्चित गर्छ? कहिलेसम्म यो देशको सरकारले शैक्षिक संगठन भनेर, अनेरा सोमियो भनेर, नेपाल विद्यार्थी संघ भनेर गाउँ गाउँमा पढ्नुपर्ने विद्यार्थीहरूलाई ढुङ्गा मुढामा प्रयोग गर्छ? यसको विरुद्धमा देशभक्त शक्ति नेपाल आइसकेको छ, यसको विरुद्धमा हामी आइसकेका छौँ। हामी अब यो सामन्तवादी सरकारको विरुद्धमा लड्नेछौँ। चाहे भारतमा अमेरिकाका राष्ट्रपति ट्रम्प, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा एमसीसी कसरी भित्र्याउने भनेर छलफल गरिरहेका होलान्, तर जबसम्म हामी जस्ता वीर गोर्खालीका सपुतहरू छौँ, जबसम्म हामी जस्ता नेपाल आमाका सन्तानहरू छौँ, तबसम्म यो देशमा राष्ट्रघाती एमसीसी भित्रिन दिँदैनौँ। राष्ट्रघाती एमसीसी भित्राउनको लागि यो सामन्तवादी सरकारले हाम्रो छातीमा गोली प्रहार गर्नुपर्छ, हामीमाथि प्रहार गर्नुपर्छ, हाम्रो ज्यान लिनुपर्छ, त्यसपछि मात्र एमसीसी भित्राउन पाउँछ। आउनुहोस् साथीहरू, यो सामन्तवादको विरुद्धमा लडौँ। लोकतन्त्र लोकतन्त्र भन्दैमा, प्रजातन्त्र प्रजातन्त्र भन्दैमा प्रजातान्त्रिक मुलुक भइदैन। त्यसको लागि प्रजातान्त्रिक मूल्य मान्यताहरूलाई व्यवहारिक रूपमा कार्यान्वयन र अवलम्बन गर्न सक्नुपर्छ। प्रेस स्वतन्त्रताको कुरा गरेर प्रेसको धर्म निभाउने ती पत्रकारहरूले आफ्नो काम नदिने अनि के को प्रेस स्वतन्त्रता? देशका प्रधानमन्त्रीको लागि देशभन्दा ठुलो आफ्नो पार्टी छ। पार्टीको संरक्षण गर्ने भ्रष्टाचारी प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन? आज यो मञ्चबाट म अर्जुन राज पौडेल सम्माननीय प्रधानमन्त्रीज्यूको राजीनामाको माग गर्दछु नैतिकताको आधारमा। अब तपाईँ यो गरिमामय पदमा बस्ने हैसियतमा हुनुहुन्न प्रधानमन्त्रीज्यू, अब तपाईँले राजीनामा दिनै पर्छ। हामी जस्ता स्वतन्त्र युवाहरू, हामी जस्ता स्वतन्त्र देशभक्तहरू अब यहाँ आइसकेका छौँ। एनसिएलले 6 अर्बमा देशभरि खोजी सम्पन्न गर्ने यो सामन्तवादी दलाल सरकारको नेपाल टेलिकम त सरकारी कम्पनी हो नि त, त्यसलाई चाहिँ 18 अर्ब किन चाहिने भने आज हामी आम नागरिकहरूको कर कता दुरुपयोग भइरहेको छ। न नै रोल्पाका जनताले आफ्नो करको अनुभव गरिरहेका छन्, न नै बागलुङका जनताले आफ्नो करको अनुभव गरिरहेका छन्। आज हाम्रो लडाईँ भनेको सामन्तवादी सरकारहरूसँग हाम्रो अधिकार प्राप्त गर्ने लडाईँ हो। सङ्घीयताको नाममा देश टुक्राउन खोजिरहेका छन्, समावेशिताका कुरा गर्छन्, बहुलताका कुरा गर्छन्, समानताका कुरा गर्छन्, तर के व्यवहारिकतामा आज हामीले समानता पाएका छौँ? चुनाव प्रणालीलाई एकचोटि अनुसन्धान गर्नुहोस्। समानुपातिकका नाममा, दलित कोटाका नाममा आफ्ना पार्टीका कार्यकर्ताहरूले भित्राइरहेका हुन्छन्। अहिले देख्नुभयो कि भएन, वामदेव गौतमले प्रधानमन्त्री बनाउनको लागि प्रजातान्त्रिक मूल्य मान्यताको विरुद्धमा उक्लिन तयार भइसकेको छ यो कम्युनिस्ट सरकार। के यिनीहरूको दलाल नेताहरूलाई, यिनीहरूको भ्रष्टाचारी नेताहरूलाई प्रधानमन्त्री र मन्त्री बन्नको लागि हामी संविधानलाई संशोधन गर्न दिँदैनौँ। त्यसै कारणले गर्दा आज म सम्पूर्ण देशभक्त नेपालीहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् सबैजना मिलेर लडौँ, यो सामन्तवादको विरुद्धमा लडौँ, यो राष्ट्रघाती सम्झौताहरू गर्ने यो दलाल सरकारको विरुद्धमा लडौँ। यो 21औं शताब्दीमा पनि हाम्रो छोरी, हाम्रो बहिनीहरू 6 बजेपछि सुरक्षित महसुस गरेर घर बाहिर निक्लिन सक्दैनन्। कसैले एसिड प्रहार गर्ला कि, कसैले दुर्व्यवहार गर्ला कि भनेर डराउनु पर्ने अवस्था छ अहिले पनि हाम्रो छोरीचेलीहरूको। अनि कसरी शान्ति सुरक्षा कायम भयो, कसरी मौलिक अधिकारको कदर भयो? मौलिक अधिकारको कदर हुनको लागि हामीले यो सत्ता ढाल्नुपर्छ। मौलिक अधिकारको कदर गर्नको लागि र सार्थक लोकतन्त्रलाई स्थापना गर्नको लागि हामीले सरकारलाई ढालेर चुनाव प्रणालीमा परिवर्तन ल्याउनुपर्छ। सङ्घीयताको आडमा आज देश टुक्राउने खेल भइरहेको छ। तपाईहरूलाई थाहा छ, यो होली बहिन सत्ताले आज अमेरिकासँग सम्झौता गरेर गाउँ गाउँमा क्रिस्चियन मिसनरीका नाममा हाम्रा हिन्दू भाइहरूलाई तपाईँको रोग ठिक हुन्छ, तपाईँको जीवन राम्रो हुन्छ भनेर हात हातमा 10,000 थमाएर आज इसाईकरणको रणनीति खेलिरहेका छन्, पूर्वीय दर्शनले समाप्त गर्ने रणनीति खेलिरहेको छन्। तर देशभक्त शक्ति नेपालले के भन्छ? सबैले आफ्नो धर्म मान्ने अधिकार छ, तर जबरजस्ती के जबरजस्ती यो सरकारले पैसा खानको लागि यो होली बहिन सत्ताले जबरजस्ती हाम्रा हिन्दू भाइहरू, हाम्रो बुद्धिस्ट भाइहरूलाई इसाईकरणको जालमा फसाउन सक्छ? अवश्य पनि सक्दैन। त्यसको विरुद्धमा पनि आज हामी उत्रिएका छौँ।